Hello, this is Rigzin Norbu. Video सुरु गर्नुभन्दा अगाडि पहिला तपाईँ यो हिजोको हाम्रो सिक्किमको मुख्यमन्त्रीको भिडियो एकचोटि हेर्नुहोस्।
रोकिहाल्नुपर्छ, एक सालको स्यालेरी उसको रोक्नु पर्यो। अब अगस्त 2024 देखि नपाएको, अहिलेसम्म पाएको छैन स्यालेरी। गरिबले के खाँदैछ, के गर्दैछ, त्यस्तो त भएन नि। अन्त कहाँ अब अफसरहरूको चाहिँ तपाईँको जम्मै कुरा फेसिलिटी चाहियो, सब चाहियो, पैसा पनि छ, उसको रोक जो कन्सर्न अफसर छ एकदम रोक्नु पर्यो। एक साल चाहिँ उसले पाउनु भएको छ। कोर्टमा जान्छ, केही छैन, जाओस्, will face the. तर भएन नि, गरिबले त त्यसरी त मर्छ त, सुसाइड गरेको भए ल भन त, सुसाइड गर्छ त यसो टाइममा त? त्यो त भएन नि। अन्त त्यस्तो प्रकारले कहीँबाट।
हाम्रो मुख्यमन्त्रीज्यूको नयाँ स्क्रिप्ट बजारमा आएको छ, नाम छ संवेदना एक वर्षपछिको। अगस्त 2024 देखि तलब नपाएको वन विभागका केही कर्मचारीप्रति हाम्रो मुख्यमन्त्रीज्यूको गहिरो संवेदना देख्दा यस्तो लाग्यो कि मानव उहाँहरूको तलब रोक्ने चाहिँ कुनै अर्को ग्रहको प्राणी हो र हाम्रो मुख्यमन्त्रीज्यूलाई चाहिँ भर्खरै मात्र पहिलो पटक थाहा भएको जस्तै। मुख्यमन्त्रीज्यू, तपाईँ सिक्किम राज्यको मुख्यमन्त्री मात्र होइन, अर्थमन्त्री, फाइनेन्स मिनिस्टर पनि हुनुहुन्छ, यो सबैलाई याद छ। कि तपाईँलाई अब भुलेको जस्तै एक्टिङ गर्दै हुनुहुन्छ कि जनतालाई तपाईँले लाटा र मूर्ख ठानेर यस्तो नाटक देखाइरहनु भएको? तर मान्नुपर्छ, तपाईँको यस एक्टिङलाई यदि बलिउड स्टारहरूले हेऱ्यो भने हात उठाएर हार मान्छ। हाम्रो सिक्किम सरकारको गराइ हेर्नुहोस् न, मेलामा उत्सव मनाउनुमा, झिलिमिली सेलिब्रेसन मनाउनुमा करोड करोड खर्च गर्ने, तर ती कर्मचारीलाई तलब नदिने। अनि अहिले आएर भन्नुहुन्छ कसरी बाँचिरहेका होलान् ती गरिबहरू भनेर। फाइनेन्स मिनिस्टर तपाईँ, बजेट छुटाउने तपाईँ, बजेट बाँड्ने तपाईँ, र त्यही बजेटमा ती कर्मचारीहरूको तलब नछुटाउने पनि तपाईँ। अनि अब भन्नुहुन्छ तलब नपाउनु त अन्याय भयो अरे। यो त यस्तो भयो नि, आफै चुला निभाएर आफै जोर जोरले कराउने कि घरमा आगो कसले निभायो भनेर। यो त झन् सस्तो सिरियल भन्दा पनि घटिया स्क्रिप्ट भयो। अब त जनताले भन्नु थालेको छन् कि मुख्यमन्त्रीज्यूको एक्टिङ देख्दा त हाम्रो मोबाइलले भन्नु थालेको छ स्किप this drama भनेर। किनभने यस विषयमा यदि प्रश्न उठ्छ भने पहिला त्यो प्रश्न तपाईँमाथि उठ्छ र जवाब र कारबाही पहिला तपाईँबाट सुरु हुनुपर्छ। तर यहाँ त उल्टा भयो नि, आफै आगो लाउने अनि क्यामेरामा पानीको बाल्टी सहित आएर नाटक पार्ने, यसलाई राजनीतिक लज्जा भन्छ। सिक्किमको जनताले अब बुझिसकेको छ कि तपाईँको सरकार समस्याको कारण हो, समाधानको होइन। त्यसैले नाटक होइन, एकाउन्टेबिलिटी सुरु गर्नुहोस् मुख्यमन्त्रीज्यू। किनभने मेला उत्सव मनाएर, झिलिमिली सेलिब्रेसन मनाएर जनताको घरको चुला बल्दैन, पसिनाको तलबले बल्दछ। यो विषय केवल वन विभागको मात्र होइन, सिक्किममा थुप्रै विभागमा कार्यरत कर्मचारीहरूले धेरै महिना अगाडिदेखिको आफ्नो तलब पाएको छैन। कतिले आफ्नो सानसाना नानीहरू हेर्नु परेको छ भने कतिले आफ्नो बुढा आमा बाबाको उपचार गर्नु परेको छ, कतिको घरको चुला निभिएको छ। तर अझै पनि ती कर्मचारीहरू आशा साथ बसेका छन् कि कहिले त मैले आफ्नो पसिनाको मूल्य पाउनेछु भनेर। यो पीडा केवल कर्मचारीसम्म मात्र सीमित छैन। हाम्रो राज्यका वरिष्ठ नागरिकहरू जसले यस राज्यको निर्माणको लागि आफ्नो जीवन समर्पण गरे, आज उनीहरूले आफ्नो वृद्ध भत्ता, ओल्ड एज पेन्सन धेरै महिना अघिदेखिको पाएको छैन र चुपोचाप यो दुःखलाई सहेर बसिरहेको छ। आज दबाई किन्ने पैसा छैन, दिनको दुई छाक जुटाउने सङ्घर्ष गर्नु परिरहेको छ र तपाईँको सरकारले उनीहरूको दुःख र पीडा देखेन। यो केवल आर्थिक लापरवाही होइन, यो नैतिक पतन हो। जसको काँधमा शासनको, सरकारको जिम्मेवारी छ, आज उसले आफ्नो जनताहरू बिर्सेको छ। सरकार बन्नुको अर्थ नाटक होइन, सेवा हो। तर यहाँ त सेवा हराइसकेको छ, बाँकी रहेको छ त केवल नौटंकी मात्र।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.